सानो छ खेत, सानो छ बारी, सानो छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज म काठमाडौँबाट 20 देखि 22 किलोमिटर टाढा आइपुगेको छु। आज यहाँ तपाईँ दर्शकहरूले देखिसक्नु भएको छ, धान पनि रोपिरहेको, धान असारे भाकाहरू गुनगुनाइरहेको तपाईँले देखि पनि सक्नुभयो। आज हामी असार 15 को स्पेसल कार्यक्रममा छौँ। यहाँको विशेष रिपोर्ट गर्नका लागि आज हामी आइपुगेका छौँ। आज हामीले केही दिदीबहिनीहरूसँग पनि कुराकानी गऱ्यौँ र केही दाजुभाइहरूसँग पनि कुराकानी गऱ्यौँ। यसका सांस्कृतिक महत्त्वहरू के के छन् र पछिल्लो समयमा असारे भाकाहरू लोप हुन गइरहेको देखिरहेका पनि छौँ। यसको महत्त्व के छ र असारे भाकाहरू लोप हुनु हुँदैन भन्ने कुराहरू पनि हामीले चर्चा गर्नेछौँ आजको कार्यक्रममा।
लागिसक्यो असार, झिली र मिली असारे फुल फुल्यो, लागिसक्यो असार।
लाठे र बाउसे मेलो ठिक्क पार, अघि सर रोपार।
गोरोमा गोरो यो धरतीको छोरो, हेर्दै कति दयालु, बोली वचन मिठो, कति राम्रो ठिटो, देख्दै कति मायालु। यस्तै भाव जागोस्, दुःख पीडा भागोस्, यही गर्छु कामना। हाँसी र खुसी सधैँ राख्नु होला, माता मनकामना।
असारको याम मानो रोपेर मुरी फलाउने समय। आज असार 15ले धान रोपाइमा छुट्टै संस्कृतिको छनक दिन्छ। असार हाम्रो महत्त्वपूर्ण महिना हो। अहिले असारमा धान रोपेर हामी मङ्सिरमा झुल्ने लहलह बालाको सपना देख्छौँ।
हलमा हल बाढी आयो तल बगाइ ल्यायो गेगरु। भिरबारी रुखो भए मल हालेर हुन्थ्यो, कर्मै रुखो के गरौँ। तामाको पाथी टिका भैरव माथि माछा लोग्ने ककारो। कान्छी सुतिरहेछ जेठी माइत गएछ कल्लेश्वर छ भकारो। एउटा घर त पूर्व, एउटा घर त पश्चिम, पश्चिमको घरमा 2-4 महिना बस्यौँ, त्यो बार्लाको ठुलो घर। पाउन त पाउँछौ सुनै जस्तो पाउँछौ, पाउने छैनौ इमान्दार।
जडौको टिको सीता महारानीको पानी खस्यो हातबाट। होइन तर आफै विचार गर, पानी खस्यो हातबाट। अहिलेको वर्ष के के उल्का हुन्छ पशुपतिनाथबाट। हो भने होइन तर आफै विचार गर के के हुन्छ पशुपतिनाथ फेरि भुलिहाल्यो, फेरि भन्नुपर्छ कि?
होइन, पुग्छ पुग्छ पुरा भन्नु।
छुपु र छुपु धनैमा रोपायो असार महिनामा, आँखा नि काँचै हो भनेर सचायो असार महिनामा, कहाँबाट आयो झ्यापै माया लायो यो दिल राखी बैनामा, कदमको छाया सुन सानो माया यो दिल राखी बैनामा।
असारको रोपाइँ आउनु होला तपाईँ, छाता होइन घुम्लेर, लाठे बाउसे गर्छन् रोपारले रोप्छन् हातैभरि बिउलेर, यति भनी भो कि भन्नै पर्ने हो कि हातैभरि बिउलेर।
धान हाम्रो जीवन नै हो अनि धान रोपाई हाम्रो संस्कृति हो, हाम्रो जीवनसँग गाँसिएको चाड हो, हाम्रो मौलिक पहिचान हो। त्यसैले हामी नेपालीलाई धान रोपाईको महत्व छ, असार महिनाको महत्व छ। आज हामी असार महिनाको असार 15 विशेष कार्यक्रममा छौँ। आज धेरै धान पनि रोप्यौँ हामीले, रमाइलो पनि गऱ्यौँ, असारे भाकाहरू पनि दर्शकहरूलाई हामीले देखाइसकेका छौँ। त्यही सन्दर्भमा आज एकदमै राम्रोसँग धान रोप्ने र एकदम मिठो गीत गाउने दिदीहरू सँगै हुनुहुन्छ, उहाँसँग अलिकति कुरा गर्न चाहन्छु। यो धान रोप्दाखेरि यो गीत गाउने प्रचलन हुन्छ नि, यो प्रचलन हो कि गाउने सोख हो कि के हो आन्टी?
यो प्रचलनै हो, एउटा हाम्रो रमाइलोको माध्यम हो।
हजुर।
अब पहिलादेखि मैले अघि पनि भनेको थिएँ, अब पहिला हाम्रो रेडियो एउटा रेडियो हुन्थ्यो, अर्को त केही हुने थिएन, त्यही पनि ठुलो बडाको घरमा हुन्थ्यो।
हजुर
हामीहरूको त अब सुन्ने भनेको एउटा रहर मात्रै हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्यस कारणले गर्दा हामी दिदीबहिनी जम्मा हुने असारमा भनेपछि हामीलाई विशेष महत्त्व हुन्थ्यो। छोरी बुहारीलाई नयाँ लुगा एकजोर किनिदिने, दसैँमा एकजोर र असारमा एकजोर असारे भनेर चुरा धागा लाउन पैसा दिने, हाम्रो यस्तो महत्त्व ठुलो थियो, ठुलो नै छ अहिलेसम्म पनि त्यो छ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ हाम्रो दिनभरि रोप्ने अलिक चलन हराउँदै गयो, किनभने हाम्रो त 10 बजे मेला लागेर बेलुका 5-6 बजीसम्म धान रोप्ने, रमाइलो गर्ने, गीत गाउने, हाम्रो रमाइलोको माध्यम भनेकै यही असारै हो। हाम्रो धेरै महत्त्व चाहिँ हाम्रो असारमै हो। अघि पछि हामीले यसरी गाउने, रमाउने, खुलेर हिँड्ने वातावरण हाम्रो अब बुहारीहरूको भनौँ न, हाम्रो आमाहरूको त्यति थिएन।
हजुर।
अब हामीसम्म त अलिकति अलि भयो, अब त्यति थिएन। त्यही कारणले गर्दा पनि यो असारको महत्त्व चाहिँ धेरै ठुलो छ, धेरै नै धेरै नै एकदमै महत्त्वपूर्ण।
त्यही त, आज हामी 15-16 जना सँगै रहेर धान रोप्यौँ, रमाइलो भयो एकदमै।
र हाम्रो चाहिँ हजुर हजुर
चाँडै पनि यो रोपाइ पनि एकदमै चाँडै पनि सकियो है। अब आन्टीले पनि मिठो गीत गाउँदै हुनुहुन्थ्यो, मिठो बोलिरहनु भएको थियो, आज असारे भाका सुन्नु पर्ला।
छुपु र छुपु हो धनै र रानी असार महिना सिजना, असारे काइता कुरा सुनाइ त असारैको सिजना, बल बल आयो हजुर दर्शन पायो नमस्कार टेलिभिजन, घडीको सुईको दिदी बहिनी दुईको नमस्कार टेलिभिजन।
नमस्कार टेलिभिजन।
अब धान रोप्दाखेरि मात्रै गीत गाउनुहुन्छ कि अघि पछि पनि गीत गाउनुहुन्छ? स्वर त एकदम राम्रो रहेछ, मिठो रहेछ।
अब अघि पछि भनेपछि हामीले यो
हामी अब यस्तै अब रोपाइँको गीत छुट्टै हुन्छ, यस्तो रतेउली यस्तो अब साथीभाइ रमाइलो गरेर पिकनिकहरू गएको बेलामा अब नाचे गीत घाँसे गीत गाइन्छ।
गाउने
गायक बन्ने सपना त छैन?
साह्रै थियो इच्छा, इच्छा साह्रै थियो।
ए हो र? हजुर,
घरैनिर हाई स्कुल आउँदा दिक्क लाग्छ म पढ्न नपाउँदा, घरै मुनि हाई स्कुल आउँदा दिक्क लाग्छ म पढ्न नपाउँदा,
कति पनि पढ्न पाउनु भएको छैन?
छैन, हामीले पढेको
पढाइदिएनन् बाबाआमा पापीले पाल्थी जीवन कलम र कापीले, पढाइदिएनन् आमा बापापीले पाल्थी जीवन कलम र कापीले।
कापीले पढाइदिएनन् पाल्थे जीवन कलम र कापीले।
कस्तो दिनमा जन्मेछु छोरी बाबा मानि रहेछ नि ठोरी, कस्तो दिनमा जन्मेछु छोरी बाबा मानि रहेछ नि ठोरी, बाबामा नि रहेछ निठुरी।
कस्तो दिनमा रे माने रहेछ नेटोरे,
बाउआमालाई पापी भन्नुभयो, निष्ठुरी भन्नुभयो होइन? त्यो गाउँमा स्कुल थिएन कि पढ्न पठाउनु चाहना हुँदाहुँदै पनि पढ्न नपठाइएको पो थियो कि?
टाढा थियो काठमाडौँ सहर, पढ्न थियो साह्रै नै रहर।
तपाईँमा कलाकार बन्ने एउटा खुबी चाहिँ एकदमै छ आन्टी।
खुबी छ, मलाई खुबी छ, म जस्तामा भए पनि म लडेर गाउन सक्छु।
भनेपछि अब के छ नेपालका दर्शकहरूले हेरिरहनु भएको छ, उहाँको प्रतिभाको पक्कै पनि कदर गर्नुहुने नै छ र चाँडै आन्टीले एउटा मिठो गीत गाएको पनि एकदम चाँडै सुन्न पाइयो, सबै दर्शकहरूले एउटा स्टुडियोमा गएर रेकर्ड गराएको चाहिँ चाँडै सुन्न पाइयोस् आन्टी।
हजुर, मलाई त्यस्तो साह्रै इच्छा छ। त्यस्तो अब मेरो चाहिँ रहेर मेरो चाहिँ भावना चाहिँ यो भित्र धेरै छ होइन। आँखा नभए नि मनको चाहिँ थियो, तर किनभने पहाडको जरम काठमाडौँको मरण जस्तो भएर हामी अहिलेसम्म कुवाको ब्याङ भएर बसेका छौँ होइन। तर यो भन्न चाहिँ अब सबै तपाईँहरू प्रतिभा लुकाएर नबस्नुहोस् भनेको छ, भन्नेले भनेको छ, सुन्नेले सुनेको छ, बाटो कुन हो देखाएको छैन।
अब आज यो रोपाइँको सन्दर्भमा छौँ हामीले होइन, तपाईँहरूको घरको रोपाइँ चाहिँ सकियो?
हाम्रो घरको रोपाइँ सकियो, अब धेरै होइन, थोरै हो होइन।
सकिसक्यो। हजुर
अब अहिले अब यो चाहिँ अन्तिम अन्तिम जत्तिकै भइसक्यो हामीहरूको।
हामी अब किसान हो, अलिअलि छ, अन्तिमै भयो।
अब रोपाइँ चाहिँ हाम्रो अहिले यो साल मात्रै ढिलो हो, नत्र वैशाखदेखि नै सुरु हुन्छ यहाँ रोपाइँ चाहिँ। अहिले चाहिँ ढिलो भएको हो, किन भनेपछि हाम्रो यहाँ आलु हुन्छ दुई सिजन।
हजुर
अब अहिले यो धान काटेर आलु रोप्ने हो भने चाहिँ अहिले गोड्ने बेला भइसक्नुपर्छ। हाम्रो यो माथिल्लो गरेको छ नि, यो चाहिँ अब रोपेर धान काटेर आलु रोपिन्छ यसमा।
हजुर हजुर
अब यो चाहिँ ढिलो भयो। अब यसमा चाहिँ फेरि गहुँ छरिन्छ, माथिल्लोमा चाहिँ धानै, यो धान काट्ने बित्तिकै आलु रोपिन्छ। आलु रोपेर झिक्ने बित्तिकै चाहिँ गहुँ, कसैले गहुँै छर्नुहुन्छ, कसैले फेरि आलु नै रोप्नुहुन्छ।
हजुर।
त्यो कारणले गर्दा अहिले आलुको भाउ नआउने, यता त्यता नगर्ने, बिउहरू मलहरू नपाएको, औषधिहरू नपाएको कारणले गर्दाखेरि अहिले आलु रोप्नलाई अलिकति यो गागल फेदीमा अलिकति लोपै छ।
नेपालमा वार्षिक 1 खर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने गरेको छ। उत्पादकत्व बढाउन कृषिमा आधुनिकीकरण, सिँचाइ सुविधा र प्रशस्त अनुदान बढाउन अत्यावश्यक छ। आज हामी असारको रोपाइँ होइन, असारको वास्तवमा भन्ने हो भने असारको महत्त्व छुट्टै छ, धान रोपाइँको महत्त्व पनि छुट्टै छ। त्यही सन्दर्भमा आज हामी कुराकानी पनि गऱ्यौँ, हाम्रो दर्शकहरूलाई रोपाइँ पनि देखायौँ, रोपेर पनि देखायौँ, असारे भाकाहरू पनि सुनायौँ होइन। वास्तवमा यो असारे भाकाको, असारको धान रोपाइँको महत्त्व चाहिँ के छ दाइ?
धान रोपाइँको त महत्त्व हुने अवश्य भइहाल्यो होइन।
भइहाल्यो।
त्यसको लागि अब गीत गाउने चाहिँ नि छोरी बुहारीहरू अरू ठाउँमा बसेर खुलेर बोल्न पाउँदैन थिए पहिला।
हजुर हजुर
यो ठाउँमा भएपछि एउटा माध्यम बनाएर होइन, भजनहरूमा यस्तोमा भए पनि अलिकति छुट हुने नि त।
हजुर
त्यो भएर त्यो हिसाबले चाहिँ नि बहिनी भाउजू बुहारीहरूले गीत गाउने होला त्यो। अब त्यो चाहिँ उनीहरूको पाटोको कुरो हो होइन।
हजुर हजुर हजुर।
अब खेती त हाम्रो अब कृषि प्रधान देश नै भएको भएर हामीलाई
अहिले पनि नेपालीहरू अधिकांश कृषकहरू होइन यो खेती रोपाइँमा नै निर्भर छन् भनौँ, कृषिमै निर्भर छन् अधिकांश मानिसहरू चाहिँ होइन।
अधिकांश
यही सन्दर्भमा जस्तो तपाईँ पनि किसानी नै हो।
किसान पनि आफ्नो खेती छ, आफ्नै गर्नुपर्छ, किसान नै हो नि।
यो असारमा असार 15 को महत्त्व चाहिँ के छ अनि असार 15 मा दही चिउरा खाने गरिन्छ, यसको महत्त्व चाहिँ के छ होला?
असारमा काम सकिएपछि
हजुर
खाने हो यो। असार 15 गते भनेर खेतैमा आएर खाने चाहिँ अब खेतमा पनि चिउरा नै खाने हो, त्यो त छ होइन।
हो, हजुर हजुर,
तर दही चिउरा स्पेसल खाने भने चाहिँ नि काम सकिएपछि एउटा उत्सव मनाए जस्तो हो नि होइन।
पक्कै पनि सकिएपछि चाहिँ खाने।
सकिएपछि पनि चाहिँ खाने, त्यो दिनलाई नि खाने भनेर मानिन्छ नि त।
हजुर, पक्कै पनि हो,
रोपाइँ त एक दिन गरिँदैन। 15 गते काम सकिन्छ, लगभग सबैको रोपाइँ सकिन्छ।
हजुर,
सकिएपछि अनि उत्सव जस्तो मनाएर घरमा बसेर दही चिउरा खाएर सबैजना एकदम रमाइलो।
रमाइन्छ भनौँ। अधिकांश स्थानमा आकाशे पानीको भर पर्नु परेकाले पनि किसानहरू असारे भेल छोपेर धान बाली लगाउने चटारोमा हुन्छन्। असारे भाकामा लोहरी मिलाउँदै गीतको रन्कोमा रोपाई गर्ने असार महिनाको अर्को आकर्षण हो।
झिली र मिली असारे फुल फुल्यो, लागिसक्यो असार।
लाठे र बाउसे मेलो ठिक्क पार, अघि सर रोपार। हार लाई लाई रोप, सबले मेलो छोप, दायाँ बायाँ नपार। असारको खाजा खानुपर्छ ताजा, दही चिउरा अचार। गुन्द्रुक होइन सिन्की, गरे मैले बिन्ती, दायाँ बायाँ नपार।
असारे गीत दाइले गाएदेखि हामीले भाका छोपौला। यति भन्ने हौ कि भन्नै पर्ने हौ कि हामीले भाका छोपौला। खाएर खाजा हामी हौला ताजा, सुपारी नि टोकौला।
असारमा लाठे रोपारले घन्काउने असारे भाका, हलिदाईको हो हो र हह, बाउसेको ठट्यौली पारा अनि धान रोपाइपछि खाने दही चिउरा हामीलाई प्यारो लाग्छ अनि रमाइलो लाग्छ।